के 12 को इक्जाम हुन्छ त? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाउनुहोला र हाम्रो मेहनतलाई सानो लाइक गर्न नभुल्नुहोला। नमस्ते अनि नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना परीक्षा लिन सक्ने स्थिति नभएमा कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गर्ने वा परीक्षा नलिई आन्तरिक मूल्याङ्कन र कक्षा 11 को प्राप्ताङ्कलाई 50-50% मानी प्रमाणीकरण गर्ने लगायत विकल्पसहित गत महिना सुझाव दिएको थियो। नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा माध्यमिक शिक्षा परीक्षा एसईई हुन नसकेपछि कतिपयले कक्षा 12 को परीक्षा नहुने अनुमान गरेका छन्। कक्षा 11 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डको सट्टा विद्यालयले नै लिने भएपछि त्यस्तो तर्क गर्नेहरूलाई थप बल मिलेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भने ढिलो चाँडो कक्षा 12 को परीक्षा हुने बताउँछन्। उनी भन्छन्, यो विद्यालय शिक्षाको अन्तिम परीक्षा हो, त्यसैले पनि अहिलेसम्म परीक्षा नगर्ने कोणबाट सोचिएको छैन। राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्नुपर्ने, यसैको आधारमा विश्वविद्यालयमा भर्ना हुनुपर्ने समकक्षता निर्धारण जस्ता कारणले गर्दा कक्षा 12 को परीक्षा रद्द गर्न नमिल्ने मन्त्री पोखरेलको भनाइ छ। संक्रमण बढेको कारणले निर्धारित समयमा हुन नसकेको मात्र हो। मन्त्री पोखरेलले भन्छन्, जनस्वास्थ्यका सम्पूर्ण उपाय अपनाएर होम सेन्टर बनाएर पनि परीक्षा सञ्चालन गर्छौं। धन्यवाद साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? के 12 को इक्जाम हुन्छ त? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाउनुहोला र हाम्रो मेहनतलाई सानो लाइक गर्न नभुल्नुहोला। धन्यवाद।